अहिले धेरैजना विद्यार्थी भाइ बहिनीहरूलाई कम्युनमा चाहिँ सिपिआर रजिस्ट्रेसन गर्न जाने बेलामा विवाह दर्ताको समस्या भएको रहेछ। यो डेनिस एम्बेसीमा छाप हानेर लिएर आइज भनेर धेरैलाई भनेको रहेछ। लगभग 15-20 दिन अगाडि यस्तै केस भएको थियो एकजना बहिनीको। त्यस पश्चात अहिले दुईजनाले मलाई म्यासेज गरिसक्नुभयो। म के आग्रह गर्न चाहन्छु भने सबैभन्दा सुरुमा यो समस्या हुने बित्तिकै यदि तपाईँ डेनमार्कमै हुनुहुन्छ भने एकपटक सिरीमा चाहिँ एपोइन्टमेन्ट लिएर गएर कुराकानी गर्नुहोस्, किनभने त्यही कागज देखेर तपाईँलाई चाहिँ भिजा दिएको हुन्छ भनेर मैले गएको भिडियो बनाएको थिएँ। त्यो बहिनीलाई पनि मैले भनेको थिएँ। त्यसपछि समस्या सर्ट आउट भएको थियो। तर अब जो आउन लाग्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ के गर्नुहोस् भने अब यसरी चाहिँ भनिरहेको अवस्थामा नेपालमा यदि हुनुहुन्छ भने अब कसरी हुन्छ हैन, दिल्ली पठाएर हुन्छ कि कसरी हुन्छ, स्ट्याम्प हानेर ल्याउनको लागि आग्रह गर्न चाहन्छु। यो धेरैजनाले अब हुने समस्या देखिसके पछाडि यहाँ आइसकेकालाई त हैन, सिरीमा गइसके पछाडि एकजना बहिनीको भयो भन्ने कुरा मैले गरेको थिएँ हैन। अब आउँदै गरेकाले चाहिँ कृपया यो भिडियो सेयर गरिदिनु होला। यो समस्या देखिएको छ, अब डेनिस एम्बेसीमा छाप हान्नुपर्छ भनेर चाहिँ धेरैजनालाई आइरहेको कारणले गर्दाखेरि आउँदै हुनेलाई यो जानकारी चाहिँ महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई सेयर गरिदिनुहोस् र सबैमाझ पुर्याइदिनुहोस्।